नमस्कार, संचार जगतको सहयात्री माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। प्रचण्ड माधव समूहको सचिवालय र स्थायी कमिटी सदस्यहरूको संयुक्त बैठकले अष्टलक्ष्मी शाक्यलाई बागमती प्रदेश संसदीय दलको नेता चयन गरेको छ। उनी स्थायी कमिटी सदस्य हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद सुरु भएदेखि नै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले कहिले पोखरा त कहिले काठमाडौँ धाइरहे, तर प्रधानमन्त्री केपी शर्मा ओलीको गत साताको कदमले संसद भङ्ग मात्र भएन, नेकपा पनि स्पष्ट रूपमा दुई चिरा परिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पर्सि शुक्रबार काठमाडौँमा बृहत प्रदर्शन गर्ने भएको छ। पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पर्सि बिहान 11 बजे भ्रिकुटी मण्डपमा हुन लागेको प्रदर्शनमा सहभागी हुन आह्वान गरेका छन्। प्रदेश 1ले दाङको लमीमा जारी प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित हासिल गरेको छ। प्रतियोगितामा लगातार दोस्रो जित हासिल गर्ने क्रममा प्रदेश 1ले बुधबार दिनको पहिलो खेलमा सुदूरपश्चिमलाई 5 विकेटले पराजित गर्यो। बेलायतबाट सुरु भएको कोरोना भाइरसको नयाँ स्ट्रेन अहिले भारतमा पनि फैलिरहेको देख्न सकिन्छ। भारतमा हालसम्म 20 जना नयाँ प्रकार स्ट्रेनको भाइरस देखिएको छ। आज बुधबार मार्ग शुक्ल पक्षको पूर्णिमा तिथि, स्थानीय भाषामा यसलाई दीपावली पूर्णिमा भनिन्छ। धार्मिक परम्परा अनुसार आजको दिन बागलुङको बरेङ्ग गाउँपालिका 3 रहेको सत्यावती मन्दिरमा रातको समयमा चिच्याएर वर माग्दा मनोकामना पूरा हुने मान्यता। पोखरामा नेपाल साहित्य महोत्सवको दोस्रो दिन चलिरहेको छ। चिसिएको मौसम राजनीतिले गरमाएको छ। 2/3 बहुमत प्राप्त प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेका छन्। प्रदेशमा राजनीतिको अङ्कगणित पनि सुरु भएको छ। यस वर्षको हृदयचन्द्र स्मृति सम्मान वरिष्ठ समालोचक डाक्टर ऋषिराज बराललाई प्रदान गरिएको छ। उनलाई हृदयचन्द्र स्मृति सम्मान स्वरूप ताम्रपत्र र 25,000 रुपैयाँबाट सम्मानित गरियो। सहरी विकास राज्य मन्त्री रामवीर मनान्दरले एकल गायन सोलो कन्सर्टमा विश्व कीर्तिमान बनाउनु भएको छ। शुक्रबार दिउँसो 1:15 बजेदेखि गाउन सुरु गर्नुभएका मन्त्री मानन्दरले लगातार 4 घण्टा 5 मिनेट 20 सेकेन्डसम्म गीत गाएर उहाँले विश्व कीर्तिमान बनाउनु भएको हो। विगत 2 दशकदेखि नेपाल चलचित्र कलाकार सङ्घको कार्यालयका लागि भवन निर्माण गर्ने योजनाले बल्ल सतर्कता पाउने भएको छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 पुरानो नैकाप ठाणेटारमा कलाकार सङ्घको आफ्नै भवन निर्माण हुने लागेको हो। अमेरिकी बिजनेस म्यागजिन फोर्ब्सले सन् 2020मा सबैभन्दा धेरै कमाई गर्ने विश्वका 100 जनाको सूची सार्वजनिक गरेको छ। उक्त सूचीमा एक्ला भारतीय अक्षय कुमार 52औं स्थानमा छन्। कोरोना संक्रमणका समेत अक्षय कुमार धेरै कमाई गर्नेको। नेपाल प्रज्ञा प्रतिष्ठानले यस वर्षको राष्ट्रिय कविता महोत्सव आउँदो मङ्सिर 29 गते काठमाडौँमा आयोजना गर्ने भएको छ। प्रतिष्ठानको स्थापना दिवसको अवसरमा हरेक असार 9 गते हुँदै आएको प्रतियोगितात्मक महोत्सव कोभिड-19का कारण स्थगित गरिएको थियो। शुक्रबारबाट हल खुल्ने भएपछि अभिनेता प्रदीप खड्काले सो विषयमा खुसी व्यक्त गरेका छन्। खुसीसँगै उनले चिन्ता पनि जनाएका छन्। आइएमई नेपाल लिटरेचर फेस्टिभलको 9 संस्करण यही पुस 14 र 15मा भर्चुअल रूपमा पोखरामा आयोजना हुने भएको छ। पुस 13 गते फेस्टिभल्सको पूर्व सन्ध्यामा भने शुभारम्भ साँझ हुनेछ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश बदर गर्न माग गर्दै पेश भएको रिट सर्वोच्च अदालतमा दर्ता हुने भएको छ। यसअघि सर्वोच्च अदालतको रजिस्ट्रारले उक्त दरपीठ गरिदिएको उक्त रिट बुधबार न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले दर्ता गर्न आदेश। राष्ट्रिय परीक्षा बोर्डले 2078 सालको एसईई परीक्षाका लागि रजिस्ट्रेसन फारम खुल्ला गरेको छ। बोर्डले कक्षा 9मा अध्ययनरत विद्यार्थीले एसईई परीक्षामा सामेल हुनका लागि बिहिबारदेखि माघ 21 गतेसम्म रजिस्ट्रेसन फारम भरिसक्न सूचित गरेको छ। राष्ट्रिय सभा सदस्यहरूको भोलि कोरोना भाइरस कोभिड-19 निशुल्क परीक्षण गरिने भएको छ। राष्ट्रिय सभाको हिउँदे अधिवेशन पुस 17 गते अपराह्न 4 बजेको निमित्त आह्वान भएको छ।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले वन फडानी गर्ने विरुद्ध कडा कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। प्रदेश सरकारका मुख्यमन्त्रीले वन अतिक्रमण विरुद्ध कडा कारवाही गर्ने प्रतिबद्धता जनाएपछि केही हुने आशा भने पलाएको बर्दिवासवासी बताउँछन्। नेपाल कम्युनिस्ट पार्टी ओली समूहका महासचिव विष्णु पौडेलले विघटित संसद कुनै पनि हालतमा पुनर्स्थापना नहुने र तोकिएको समयमा मध्यावधि निर्वाचन हुने ठोकुवा गर्नुभएको छ। नेकपा ओली समूहको प्रदेश 2 स्थानीय अगुवा कार्यकर्ता भेलालाई वीरगञ्जमा सम्बोधन गर्नुहुँदै अर्थमन्त्री समेत रहनुभएका महासचिव पौडेलले निर्वाचनको तयारीमा जुट्न अगुवा कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभएको थियो। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज एक्सप्रेसका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।